किने। अनि मैले चाहिँ ब्ल्याक कलरको छाता किने। ब्ल्याक कलरको छाता किन किने भन्दाखेरि म काली छु, त्यही भएर कालो छाता किने।
म बाटोमै सुत्दिन्छु बरु।
नमस्कार, म गफारी दाई, सन्चै हुनुहुन्छ? आज हामी कुरा गर्न गइराखेका छौँ कि नेपालमा रहेको कचडाहरूको बारेमा। तपाईहरुले बुझ्नै पर्ने कुरा, बुढाबुढीको रातिको रमाइलो बच्चाहरूले थाहा पाएपछि यस्तै हुन्छ।
म हालिदिन्छु यो भित्र हालिदिउँ।
हाल्दै हाल्दै कुन्नी के हाल्नु पर्ने ठाउँमा आफ्नै छोरालाई हाल्दै। आजकलको समयमा केटाकेटीहरू आफ्नो देश छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो बा आमा छोडेर विदेश जानुपर्छ, तर यो केटा आफ्नै आमाको पाठेघरमा जान चाहन्छ।
अनि यो के गरेको हो भनेको, कहाँ जान खोजेको यो केटा?
कसैले भ्यान्टाभित्र हाल्छ, कसैले हातभित्र हाल्छ, कसैले के हाल्छ, तर तैँले चाहिँ त्यही छोरालाई भित्र हाल्दै हुन्छ।
सो मलाई त BMW किन्न भन्छ।
कसैको सपना पैसा कमाउने, कसैको सपना डाक्टर बन्ने, कसैको सपना केटा वा केटी पट्टाउने, तर यसको सपना
बरु म बाटोमै सुत्दिन्छु बरु। हो, बरु गाडीमै सुत्दिन्छु बरु म घर चाहिँदैन।
BMW लागि किन त्यस्तो मन पर्यो BMW?
एकदम मलाई त कस्तो छ के देख्ने बित्तिकै मलाई त कस्तो सिरिङ्गै हुन्छ कि त्यो रिलहरूमा आउँछ मेरो है गाडी सिरिङ्गै हुन्छ भने जिउ नै सिरिङ्ग हुन्छ।
के के कुराले
BMWले दुई गेडाको बिचमा राखेर ठ्याक्कै निशाना लगाउँछ र जिउ नै सिरिङ सिरिङ हुने।
ल म्या यो पड्काउने।
है।
ल पड्काउँछ पाए त जसले पनि, हरकत नै यस्तै यस्तै गरेर हिँडेपछि। यो कुरोलाई यहीँ छोडौँ, अब हामी लागौँ नेपालकै सुन्दरीतर्फ।
मैले चाहिँ छाता किने। अनि मैले चाहिँ ब्ल्याक कलरको छाता किने। ब्ल्याक कलरको छाता किन किने भन्दाखेरि म काली छु, त्यही भएर कालो छाता किने। अनि यत्रो ठुलो छाता चाहिँ किन किने भन्दा मलाई चाहिँ एउटा छातामा होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडेको चाहिँ एकदम मनपर्छ है, त्यही भएर मैले किने। तर मैले छाता चाहिँ किने, खोइ त मेरो पार्टनर।
मान्छेहरू छाता किन्दा पनि यति खुसी हुन्छन्, छाता ओढ्नलाई जोडी चाहियो अरे। मैले जोडी खोजिदिएको छु, तर माफ पाऊँ, केटा अलि योभन्दा पनि गोरो हुन सक्छ।
मान्छे कालो भन्छ है, यहाँ फुल मान्छे कालो छ, उसलाई भने खुट्टाको चिन्ता परेको कि
खुट्टाको चिन्ता होइन, सोध्ने मान्छेलाई त्यसको चिन्ता परेको हो। राति हान्ने बेलामा कतै नदेखिने त होइन।
होइन? तपाईँले चाहिँ मलाई गोरी कहिले देख्नुभयो? कहिले देख्नुभयो? मेरो हात पनि कालो छ, फेस पनि कालो छ, फुल कालो छु त। खुट्टाको चिन्ता पर्ने, खुट्टाको।
केटा हो, त्यसैले कमेन्ट पनि सिधा सिधा हान, तर यसले कस्तो जातलाई केटा भनिन्छ भनेर परिभाषा दिँदैछ।
अरू केटीहरू चाहिँ मोटी भयो नि वाउ ब्युटिफुल रे, अनि म चाहिँ यहाँ कोको कोला जस्तो हुँदा नि राम्रो नदेख्ने जातलाई बोय भनिन्छ, केटा भनिन्छ।
ल केटा हो, मैले चाहिँ केही पनि सुनेको छैन, के भन्नुपर्छ कमेन्ट गर है त। मन होइन, अर्को पोखरीमा घाँस उम्रेको छ कि छैन? तर केटाहरूलाई पोखरी वा घाँसको जरुरत छैन, त्यो दुईवटै बलभित्र लुक्न सक्छन्। त्यो गुफामा पनि लुक्न सक्ने भएको हुनुपर्छ, तर मुटु भन्दा पनि त्यो दुईटा चाहिँ दिइराख, कोसेलीमा तिम्रो जीवन चाहिँदैन। नमराज काफ्लेको भाले बासेको हामीले सुनेको हो, तर बीच रोडमा पोथी बासेको सुनौँ है त।
भुँडी ठट्टाउँदै पोथी त भर्खर फुल पार्ने जस्तै देखाएको छ नि।
भाले बासेको सुनेको हो, तर पोथी यसरी रोडको बिचमा बासेपछि सानो घिरौलाले पुगेको छैन। केटा हो, कन्ट्याक्ट गरेर ठुलो लौका बोकेर लागिहाल है त। होइन, यो कुन खाले फिलिङ्स हो? आजसम्म हामीले सनी लियोनीको पनि यस्तो फिलिङ्स भएको भिडियो हेरेको छैन। ओहो, काभ्रेलीहरूलाई पनि यसले चाक हल्लाएर जित्ने भई। यसरी चाक हल्लाउन रोक लगाएन भने काभ्रेलीहरूलाई पनि पछाडि छोडेर यो अगाडि लाग्ने भई।
तेरो बाउले भन्यो होला।
होइन, यो दुध कहाँ हुने रहेछ?
दुध यही त आउँछ, कहाँ आउँछ दुध चाहिँ? दिमाग खराब यार।
न यसरी लाज न यसरी शर्म। नेपालमा जति पनि यस्ता नमुनाहरू छन् नि, कलौटेले भेट्यो भने गरिदिन्छ राम्रोसित मर्मत। हामीले तरकारी, लुगा, भाडा, गाडी भाउमा बेचेको थाहा छ, तर यहाँ आफ्नै बुढोलाई 2000 को भाउमा बेच्दैछ। ल कुरा के हो बुझौँ है त।
हेर्न सक्नुहुन्छ, मात्र 2000, मात्र 2000मा हजुरले यहाँ पाउन सक्नुहुन्छ। हाइट क्याम्प फाइट जाँदा राम्रो राम्रो कपाल भएको, म बोल्नै नहुने, रिसाएको रिसाइ गर्ने, त्यो रिसाउने चाहिँ अटोमेटिक आउने, केही गर्नै नपर्ने, चार्जर लाउन नपर्ने, केही गर्नै नपर्ने, रिस चाहिँ अटोमेटिक आउने, घरमा बुढी बोल्न नहुने, ती महिला हिंसा।
यो कारण बुढीसँग रिसाउने होइन, बुढीलाई पिटेर पनि होइन, खासमा कुरा घुमाएर गर्नुपर्दा घिरौला सानो भएर हो। त्यसैले केटा हो, जिम गरेर हुन्छ, डाइट पेलेर हुन्छ, खेलकुद गरेर हुन्छ, माललाई चाहिँ घिरौला जत्रो बनाओ, नत्र 2000 को दरमा यसरी बिक्री हुनु पर्ला।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी।
ओहो, गेडा पो रहेछ। यसलाई त्यो गेडा खान यति सोख छ कि त्यसलाई त्यो गेडा नभइकन भात पनि रुच्दैन। त्यसैले यसलाई कति गेडा मात्र खुवाउनु भनेर मैले गेडासँगैको परिकारहरू लिएर आइदिएको छु। फेरि यता केरा नखाइकन रातभरि निन्द्रा पनि लाग्दैन। एउटा दुईटा केरा होइन, 7-8वटा केरा नखाइकन उसलाई रातभरि निन्द्रा लाग्दैन भनेर हामीले अनुमान लाउन सकिन्छ। नेपालमा यस्ता यस्ता पनि एक्टरहरू छन् कि आजसम्म यस्ता एक्टरहरू देखेको छैन। यसलाई बेस्ट एक्टिङ अवार्ड दिलाउनै पर्छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। धन्यवाद।